आदरणीय दर्शकबिन, भूगोल पार्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म करुण सिंह। अहिले म ललितपुर महानगरपालिका अन्तर्गत रहेको यो जावलाखेल छोकमा आएको छु। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ सूर्य चन्द्र अङ्कित यो राष्ट्रिय झन्डा समातेर यहाँ राष्ट्रिय झन्डालाई चाहिँ बाइकमा बाँधेर जुन तरिकाले राखिएको छ, यो राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र राजतन्त्र पुनर्स्थापनका निमित्त यो यस स्थानबाट बृहत मोटरसाइकल र्याली गर्ने भनेर भनिएको छ। त्यो र्यालीका लागि यहाँ जुन किसिमको तयारी छ एकदमै भव्य तपाईले देख्न सक्नुहुनेछ। यो जावलाखेल चोकबाट सुरु गरेर काठमाडौँ महानगरपालिका अन्तर्गत रहेको टुडीखेलको हुँदै दिल्ली बजार, त्यसै गरी बिजुली बजारमा गएर यो र्याली अन्त्य हुने भनेर उहाँहरूले भन्नुभएको छ। बृहत तयारी हुँदैछ र हामीले त्यो दृश्य पनि यहाँहरूलाई देखाउनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला।
यो चाहिँ अब हामी पहिला परिचय दिँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे कार्यकर्ता हामी, म जिल्ला उपाध्यक्ष। अनि तपाईँको यो आजको यो झन्डा लिएर हामी यसरी उभिनुको कारण चाहिँ देशको
बाइकमा झन्डा बाँधेर राख्नु भएको छ, र्याली गर्न हो?
र्यालीको लागि। हजुर, हाम्रो अहिले यहाँ बबरमलबाट
र्याली के र किन?
र्याली भने उयो हाम्रो उयो हिन्दू धर्म, राज संस्था, अब यही विषयमा नि हो।
अब यो वर्षौँ दिनै दैनिक यसरी नै बसिरहने हो कि अब यो निचोडमा जाने हो?
होइन, हामी निचोटमा त जान खोजिरहेकै छौँ। अब अलिकति परिस्थिति त्यस्तै भएर अलि मिलिरहेको छैन, तर हामी निचोटमा पुग्नेछौँ।
कसरी गर्ने हो आजको र्याली अनि कसरी समापन हुन्छ?
र्याली हाम्रो शान्तिपूर्वकै हुन्छ होइन, जस्तै व्यवस्था अवस्था बदल्नलाई व्यवस्था बदलौँ भन्ने नाराका साथ हामी हिन्दू धर्म, राज संस्था
कतिको सङ्ख्यामा हुन्छ यहाँ बाइक? कहाँसम्म पुग्ने हो?
हुन्छ, विशाल हुन्छ। अहिले तपाईँहरूले देख्नुहुन्छ हाम्रो केही नभए नि 2500 बाइक होला भन्ने अनुमान गरेका छौँ हामीले।
दुर्गा प्रसाईले यहाँले चाहिँ दुर्गा प्रसाईले छोड्नु भएको, दुर्गा प्रसाईले तपाईँले छोड्नु भएको?
अनि देशको मुद्दामा कसैले कसैलाई छोड्नै सक्दैन, छोड्नु हुँदैन। सवाल देशको छ। केही कुरामा मैले उहाँलाई चाहिँ तपाईँले यो चाहिँ गलत गर्नुभयो भनेर भने हो। उहाँको देश बचाउने बनाउने जुन अभियान छ त्यो अभियानमा म सँगै छु, अहिले पनि मैले साथ दिइरहेको छु।
अहिले चाहिँ यहाँ तपाईँहरूले जुन किसिमले यो र्याली गर्न खोज्नु भएको छ नि, यो चाहिँ के का लागि हो?
हजुर, यो नेपाल वैदिक सनातन हिन्दू अधिराज्य फर्किनुपर्छ, त्यसैको र्याली हो।
लामो समयदेखि यो वैदिक सनातन हिन्दू राज्य फर्किनुपर्छ भनेर यस्तो किसिमको र्याली आन्दोलन हुँदै आइरहेको छन्, अहिलेसम्म सुनवाई भएको छैन। अब यसरी नै गरिरहने हो त?
अनि सुनवाई हुने होइन, हामी ठोकेर ल्याउने हो सिधा कुरा गर्दाखेरि। र हामी व्यवस्था परिवर्तनको आन्दोलनमा छौँ। व्यवस्था परिवर्तनको आन्दोलन भनेको गुमेको व्यवस्था फर्काउने आन्दोलनमा छौँ। सुन्नुहोस् है, राजासहितको हिन्दू अधिराज्य फर्काउने भनेको हिजो फालिएको व्यवस्थालाई फेरि फर्काउने भनेको यसलाई प्रतिक्रान्ति भन्छन्। यो आन्दोलन छ, यसमा अप्स डाउन हुन्छ, कहिले सफलता कहिले असफलता वा केही समय लम्बिन सक्छ, तर हामी सफल हुन्छ।
सम्भव छ राजालाई ल्याउने?
सम्भव छ, हामी सम्भव बनाएर देखाउँछौँ।
कसरी सम्भव छ?
नेपाली जनता हो नि, उनीहरूलाई देशप्रतिको माया छ नि, र देश कसले बनाएको भने पनि नेपाली जनतालाई थाहा छ नि त। जसले देश बनाएको छ
हिजो त्यत्रो दुर्गा प्रसाईको पछाडि त्यत्रो भिड लाग्दाखेरि त कुनै पनि प्रतिक्रिया आएन। अब
उनको पछाडि भिड लागेको होइन, उनको एजेन्डाको पछाडि भिड लागेको हो। उनले त्यो बुझ्नुपर्छ यो कुरा। एजेन्डा उनको व्यवस्था परिवर्तनको एजेन्डा हो, त्यसको पछाडि भिड लागेको हो। र जुन यो बिचमा यो 1-1.5 वर्ष दौरान उनले जुन एउटा यो व्यवस्थामाथि धावा बोले, त्यसको लागि 3 करोड जनताले उनलाई धन्यवाद दिनुपर्छ। र यो आन्दोलन अहिले जुन हामी गर्दैछौँ नि, यसमा पनि कहीँ न कहीँ उहाँले गरेको खेलेको भूमिका छ। यहाँले अघि नै प्रश्न सोद्धाखेरि त्यो मलाई भन्नुभयो होला, मेरो व्यक्तिगत इस्युमा कोहीसँग केही कन्फ्लिक्ट हुँदैन। राष्ट्रिय मुद्दामा चाहिँ यो भएन है भन्नु पऱ्यो भने हामी पछि पर्दैन, त्यति कुरा हो। त्यसकारण भने ढिलो चाँडो भन्ने कुरा हो, अब चाहिँ चाँडै फर्किन्छ। हामीले 20औँ वर्ष लगाएर सडकमा यो 2081 अन्तिम बटम लाइन हो।
कहिलेसम्म फर्किन्छ?
र जनताले आन्दोलन गरिराख्दाखेरि जनता मार्नै हिँड्यो भने पनि अन्ततोगत अन्तिममा सेनाले टेकओभर गर्छ। गणतन्त्रवादी नेताहरू प्रायः सबै जेलको कटघरामा पर्छन्।
यदि 81मा पनि हिन्दू राज्य त्यसै गरी राजतन्त्र पुनर्स्थापन भएन भने
होइन, यो असम्भव भन्ने छैन, भएन हुँदैन भन्ने पक्षमा हामी छैनौँ, हुन्छ गर्छौँ भन्ने पक्षमा छौँ। त्यसकारण हामी लागेका छौँ। सम्भवतः 81 अन्तिम बटम लाइन हो। अब यो सरकारको अहिले संसदको लडाइँ, त्यहाँको खिचातानी, उनीहरूको एक अर्कालाई आरोप प्रत्यारोप होइन, यो राजनीतिक गन्दा खेल तपाईँहरूले देख्नु भएको छ। यसबाट जनता झनै अक्रान्त भइसकेका छन्। अब यो डाइभर्ट हुन्छ क्या यो। उनीहरूले धेरैचोटि हामीलाई रणनीतिक रूपमा फेल बनाएका छन्, यसपालि फेल बनाउन सक्ने सम्भावना देख्दिनँ। यो कसैको आयोजना थिएन। कसले ब्यानर बनायो, कसले पोस्टर बनायो, कसले स्टिकर बनायो, सामाजिक सञ्जालमा एकाएक यो दिन आन्दोलन भन्छ, त्यसपछि राप्रपाले पनि मेरो हो भन्छ, त्यसपछि अर्कोले पनि मेरो हो भन्छ। स्वतःस्फूर्त जनता राष्ट्रिय झन्डा बोकेर आएका छन्। योभन्दा राष्ट्रियता, योभन्दा देशभक्ति कुनै देख्नुहुन्छ? हुन्न नि। त्यसकारण यसै गरी यो व्यवस्था परिवर्तन हुन्छ।
हस्, धन्यवाद।
जय नेपाल आमा।